हेलो, नमस्ते, शुभ बिहानी। काभ्रेको छेउमा हामी खाजा खानलाई यसरी माइकोहरू सबै यसरी छ। कला दिदी धरान है जाँदैछ, मेरो श्रीमानज्यू र म है। काभ्रे अरे है, म सत्य साईमा है। हाम्रो सत्य साईमा धरान जाँदैछु म। यो काभ्रे भन्ज्याङ अरे। हेर्नु न, वा ब्युटिफुल, कस्तो दामी, हेर्नु न, वा। धरान जाँदैछु म है। मेरो श्रीमानज्यू र म यहाँ खाजा खानुलाई रोकेको छ काभ्रे भन्ज्याङ अरे। ल है। वा हेर्नु न बाटो कस्तो राम्रो। है। म हाम्रो सत्य साईमा अनि काभ्रे भन्ज्याङ। ल ल, सबैलाई शुभ बिहानी है। ल है, ल कला दिदी धरान जाँदैछ है मेरो श्रीमानज्यूसँग है। ल भरे अर्को भिडियोमा है। ल हेलो गाइजहरू है, हामी यहाँ काठमाडौँबाट चियाबारीमा भर्खर खाना खानु रोकिएको छ। हेर्नु त, म कला दिदी धरान जाँदैछु, मेरो श्रीमान र म है। अहिले भर्खर हाम्रो सत्यसाई चियाबारीमा खाना खानु रोकेको छ। अनि म चाहिँ खाना खाँदिनँ है, मलाई चाहिँ खाना बाटोमा खानु मन पर्दैन। अनि मेरो श्रीमानज्यूले चाहिँ लेस खानुहुन्छ अरे है, अनि लेस रोकेको छ है। अब हामी काठमाडौँबाट यहाँ चियाबारीमा खाना खानु भर्खर रोक्यो गाइस है। अनि मेरो श्रीमान चाहिँ एकछिन बाहिर जानुभएको छ, खाना नखाने अरे, अनि म पनि खाँदिनँ। ल अब म हजुरहरूलाई भरे फेरि कोसिस गरी उतापट्टि खाजा खाने ठाउँमा देखाउँछु। अनि म धरान जाँदैछु है। कला दिदी अब अर्को भिडियोमा है। ल हेर्नु न चियाबारी, चियाबारीको रोड, चियाबारी हेर्नु त माइकोहरू यसरी रोकिरहेछ। ल चियाबारी। ल भरे अर्को भिडियोमा कला दिदी। ल है, ल लाइक कमेन्ट सेयर गरिदिनु होला। ल चियाबारीमा भर्खर भात खानु रोकेको छ कला दिदी काठमाडौँबाट धरान जाँदैछ। अर्को भिडियोमा।
तिम्रो लागि सनम यो छाती सेन्टर जी, तिम्रो लागि सनम यो छाती सेन्टर जी।
हेलो, हेर्नु न कस्तो धरान त कस्तो गर्मी रहेछ। हेर्नु न, आम्मामा भर्खर आइपुग्यो, अप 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 भयो है काठमाडौँबाट धरान। मेरो श्रीमान र म माइती घर आइपुगेको भर्खरै। हेर्नु न कस्तो गर्मी भएर अप अप भएर हेर्नु न गर्मी रहेछ है।
अब के गर्नु है, गर्मी भयो भने पनि है आउनु पर्यो है, आफ्नो होइन आमा बाबालाई प्रेम गर्नुपर्छ है। अनि आउनु पर्यो। अनि आएको हेर्नु न गर्मी भएर गर्मी भएको छ गाइज है। अनि मेरो श्रीमानज्यू चाहिँ बाबाहरूसँग छेमाहरूसँग भित्र सिटरुममा गफ गर्नु हुँदैछ। अनि कला दिदी चाहिँ भर्खर गर्मी भएर फ्यान खोलेर पनि नसकेर म चाहिँ यहाँ हाम्रो घरको आँगनमा बसेर हेरौँ न लुगा पनि फेरेको छुइनँ, कस्तो गर्मी भएर आम्मा। भरे अर्को भिडियोमा है। ल कला दिदीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। कला दिदी अहिले धरान आइपुग्यो काठमाडौँबाट, मेरो माइती घर। माइती घर जसलाई पनि प्यारो लाग्छ है। मेरो श्रीमान चाहिँ बाबासँग गफ गर्नु हुँदैछ, छेमासँग गफ गर्नु हुँदैछ। ल भरे अर्को भिडियोमा है। हेलो गाइस, गुड मर्निङ, शुभ बिहानी। ए म मेरो माइती घर आएको छु। ए गाजीकेरा, वा ब्युटिफुल। ए हेर्नुहोस् त, ए गाजीकेरा, ए वा, ए ब्युटिफुल। हेर्नु त गाजीकेरा, वा मैले काठमाडौँमा लगेको यही हो गाजीकेरा। ए फलिरहेछ। ए यहाँ पनि वा, ए हेर्नुहोस् न गाजीकेरा, ए वा छेमाले यसरी गरिराख्नु भएको छ। ए हेर्नुहोस् न, वा ए ब्युटिफुल, वा है। ए यसरी गाजीकेरा ए धरानमा काठमाडौँमा मैले लगेको यही हो गाजीकेरा, वा ब्युटिफुल। ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला, माया गरिदिनु होला। ल धरानको गाजीकेरा मैले काठमाडौँमा लगेको छु नि, मैले मेरो भ्याउनु आँटेको छ, यस्तै हुन्छ गाइजहरू। वा ए हेर्नुहोस् न, ए यो पनि गाजीकेरा हो। ए यहाँ हुँदैछ। ए वा ल लाइक कमेन्ट सेयर गरिदिनु होला है, माया गरिदिनु होला। बाबा भरे अर्को भिडियोमा। गुड मर्निङ, शुभ बिहानी साथीभाइ हो है, गुड मर्निङ त होला। ए हेर्नुहोस् न, वा म धरान आएको छु कि, अनि मेरो माइती घरमा हेर्नु न, वा मेवा यसरी यसरी मेवा भएको रहेछ है यहाँ पनि। अनि यो चाहिँ ड्रागन फ्रुट होला होइन, ए यसरी गरिराख्नु भएको रहेछ। वा ए यसरी बनाइराख्नु भएको रहेछ है। अब यो फल्छ होला भोलि पर्सि, यहीँदेखि यसरी बनाउनु भएको रहेछ। ए वा ए ए हेर्नु त, वा ए यसरी बनाउनु भएको रहेछ। ए हजुरहरूलाई यो थाहा छ नि यसको नाम होइन? ए ल हेर्नुहोस् त, वा अनि यो चाहिँ तिते है। ए वा ब्युटिफुल। ल भरे अर्को भिडियोमा है। हस् त, ल ल हेर्नुहोस् त, ल नमस्ते छ, गुड मर्निङ छ। ए हजुरहरूलाई मैले एकचोटि तिते धरानमा पाउँछ भने नि, अहिले फुल चाहिँ फुलेको छैन, यसको फुल चाहिँ पहेँलो हुन्छ। यो चाहिँ तितेको बोट है, यसरी अग्लो झमझम हुन्छ। अनि यो चाहिँ चैत वैशाखमा चाहिँ मजाले यो फुल्छ है। पर पनि छ, यहाँ पनि छ, हाम्रो छेमाले रोपेको। हेर्नु त, यी मैले हजुरहरूलाई तितेको बोट देखाउँछु नि धरान गएर भने नि, यही हो है। यी यस्तो हुन्छ यसको पत्ता। यी मैले भनेको नि, अब यो अलिकता अग्लो मात्रै हुन्छ अनि झमझम हुन्छ, माथि चाहिँ यिनीहरूको पहेँलो फुल हुन्छ। अहिले चाहिँ मजाले मुना पलाउँदैछ यो तितेको बोट। ल कला दिदीले देखाउँछु भनेको थिएँ, अहिले म माइती घर आएको छु, धरान आएको छु है। ल ल गाइस हो, सबैले मैले भनेको कुरो है। ल यो तितेको फुलको पत्ता यहीँबाट नै खाने हो तिते। यो प्रायः जसो धरानमा हुन्छ। हजुरहरूलाई कति धरान बस्नेलाई थाहा छ, कतिलाई थाहा हुँदैन है। हामी चाहिँ है आमा हुँदैदेखि नै यो खाइराखेको, अनि यो बोट मैले देखाएको गाइस। ल भरे अर्को भिडियोमा है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। Bye bye. ल गुड मर्निङ छ गाइस हो। ए हेर्नुहोस् न चोचेहरू, ए हाम्रो छेमाले पालेको धरानमा कालो बङ्गुर 3 महिना भयो भन्दैथ्यो छेमाले। 3 महिना हो कि कति भयो भन्दै थियो हो, मैले बिर्सेँ गाइस। ए यसरी धरानमा यसरी खोर बनाएर यस्तो सफा गरेर ए सुँगुरहरू पाल्ने गर्छ। ए हेर्नुहोस् न, हेर्नु त यस्तो सफा छ घर जस्तो। ल ए हाम्रो दुईटा चोचे धरानमा मेरो माइती घरमा छेमाले पाल्नु भएको, हेर्नु त वा। ल दुईजना अब 3 महिनाको भयो भनेको जस्तो सुनेको छु मैले। वा ब्युटिफुल, हेर्नु त यस्तो सफा गरेर राख्छ यहाँ सुँगुर पाल्दा। हेर्नुहोस् त। ल लाइक कमेन्ट सेयर गरिदिनु होला है, माया गरिदिनु होला। धराने सुँगुर हेर्नु त वा, यस्तो सफा गरेर हेर्नु न। ए ओ ए यस्तो सफा हेर्नु न वा। छेमाले गर्नुहुन्छ बिचरा, हाम्रो छेमाले पाल्नु भएको। अम्मो चुङ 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 चुङ। ल ल है, टन्न खाएर हेर्नु न अगाएर बसिरहेछ। ल ल गाइस है, ल बाई। ल गाइस, ए यो किरालाई के भन्छ? ए वा हेर्नु त यो किरा मकैमा यसरी बसेको छ, हेर्नु न। यो किराको नाम चाहिँ मलाई आउँदैन है। ल गाइस, ए म धरानमा छु। ए पापा यो पनि रहेछ यहाँ हेर त। ए यो किरालाई के भन्छ? ल हेर्नुहोस् वा। ए यो किरालाई के भन्छ है, मलाई चाहिँ आउँदैन गाइस हो। ए यसरी यो मकैमा पनि बसेको छ अनि यो तारमा पनि बसेको छ। वा यो किराको नाम के हो भन्नु होला ल। ए यसरी मकैमा, ए यसरी हरियो मकैमा बसेको छ। यो किराको नाम के हो मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ भने भन्नु होला है। हेर्नु न वा कस्तो राम्रो ब्युटिफुल है। धरानमा मैले हेर्नु न छेमाले रोपेको मकैको उसमा खिचेको हेर्नु न वा। मकैको बोटमा हेर्नु न यसरी वा ब्युटिफुल। यो किराको नाम के हो है? ल लाइक कमेन्ट। उडी पनि रहेछ। ए मकै भाँचेर खानुलाई, उसिनेर खानुलाई ए आएको। बाँदरले पनि खायो भन्दैछ छेमाज्यूले। ए हेर्नुहोस् त मेरो छेमाले। ए यहाँ पनि छ है गाई हो। ए ल यो किरालाई के भन्छ? वा ल थुप्रो पो रहेछ हेर्नु न वा। ल ल लाइक कमेन्ट सेयर गरिदिनु होला। यो किरा उडेर गयो गाई हो। आमामामामा। ल हेलो गाइज, म माइतीमा आएको छु। ए यो देख्नुभयो होला, यो के फल हो? यो फलको नाम हजुरहरूलाई थाहा छ। यसको पत्ता पनि चिया खानु मिल्छ भन्छ। यहाँ बाबाको घरमा, छेमाको घरमा, दाजु भाउजूको घरमा बाबाले रोप्नु भएको रहेछ है। यो फलको नाम हजुरहरूलाई थाहा छ। क्यान्सर पनि निको हुन्छ भन्दो रहेछ है। ए अहिले बजारमा सबै ठाउँमा यो बोट बिरुवाहरू आएको छ भन्छ। यहाँ अहिले भर्खर हाम्रो छेमाले टिपेर ल्याउनु भएछ। अनि म त यस्तो हेरेको त यो त फलको नाम त सुन्नु त सुनेको, कहाँ पाउँछ भनेको त भरे त यहाँ बाउ छेमाको घरमा दाजु भाउजूको घरमा पो यहाँ बोटमा फलेको रहेछ। अनि यहाँ छेमाले ल्याउनु भएको रहेछ। अब मैले खाएको त छुइनँ, अब खानु आँटेको गुलियो गुलियो कसो कस्तो हुन्छ भन्छ छेमाले। ए यसको पत्ता पनि खानु भन्दो रहेछ, दबाई हुँदो रहेछ अरे यसको पनि। हेर्नु त गाइस, वा कस्तो राम्रो है, हेर्नुहोस् त। ल यसको फलको नाम चाहिँ मलाई चाहिँ भन्नु आएन, यहाँ हजुरहरूले चिन्नुभयो होला है यो फलको नाम। क्यान्सर पनि हुँदैन अरे भन्दो रहेछ। अनि यसको पत्ता पनि चिया बनाएर दुईचोटि खाँदा हुने रहेछ। हेर्नु त, यो फलको नाम चाहिँ मलाई आएन। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल गाइज हो, नमस्ते, बाई बाई, भरे अर्को भिडियोमा। वा गाइज हो, नमस्ते छ सबैजनालाई। म कला दिदी धरान आएको छु। ए हाम्रो छेमाले हाम्रो दुईटा चोचे छ सुँगुरको लागि गाभा, यसरी हाम्रो बसाघरा पछाडि यसरी चारो पकाउनु हुँदैछ। ए यो गाभा चाहिँ मैले काटिदिएको बिचरा छेमालाई है। अनि यसरी हेर्नु त सुँगुरलाई चारो कति दुःख हुन्छ है, चोचेको मासु खानु त राम्रो हुन्छ नि होइन र। वा ए अब पाक्नु आँट्यो। ल यो हाम्रो बासाघरामा चाहिँ यहाँ चाहिँ सुँगुर चारो है, यसो हल्का फुल्का हड्डी खुट्टी मासुहरू के केहरू गालेर पनि खान्छौँ है यसरी। वा ब्युटिफुल हाम्रो चोचेको लागि है यो। ए अब पाक्यो। ए ल हेर्नुहोस् है गाइस, यस्तो पो छ है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला। कला दिदी धरान आएको छ गाइस हो सबैजनालाई है। ल अब अर्को भिडियोमा ए चारो पाको, वा ल चोचेको चारो है यो चोचे सुँगुर, दुईवटा कालो सुँगुर प्योर पाल्नु भएको छ छेमाले। ल भरे अर्को भिडियोमा है। ल चारो दिनुलाई छेमा जानु भएको छ, दुईवटा चोचे छ, त्यो पनि मैले खिचेको छु, हजुरहरूलाई देखाउँछु। ल ए वा ल है अर्को भिडियोमा, बाई बाई। हेलो गाइज, म धरानमा छु। यो भाले चाहिँ दुई पुरा पुगेर 3 लागेको मेरो छेमाले पालेको। कला दिदी धरानमा छु। अब यो कुखुराको सुप खाने। यी हेर्नुहोस् त, ए यो भाले चाहिँ दुई पुरा भएर 3 लागेको अरे। ल यो पोथी। ल अब हामी त्यो भाले कता गयो? ए ल ए भाले कराउँदैछ। ए यो भाले दुई पुरा भएर 3 लागेको अरे छेमाले। अनि आज काटेर खानु आँटेको। कला दिदी धरान आएको छ है यो भाले। ल गाइस हो, यो भाले दुई पुरा पुगेर 3 लागेको अरे। ल यसको सुप चाहिँ भाट भुट गरेर सुप खानु पर्यो है कला दिदीले। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। कला दिदी धरानमा छ, यस्तै हो है, के गर्नु र। ल अब म एकछिनपछि मेरो श्रीमानज्यूले काट्छु अरे। ल है गाइज, बाई। ल हेलो गाइज, यो कुखुरा चाहिँ भाले चाहिँ दुई पुरा पुगेर 3 लागेको अरे छेमाज्यूले पालेको। अनि आज यसलाई टक् काटेर यसको चाहिँ लोकल सुप खानु पर्यो गाइज हो। हजुरहरू खानु आउनु भन्छ भने आउनुहोस् है धरानमा। गाडी आजदेखि खोल्यो कि भोलिदेखि खोल्यो भन्छ। ए हेर्नुहोस् त आमा लो, ए दुई पुरा पुग्यो 3 लागेको अरे
भिडियो गरे।
गाइस। ल अब यस्तो माया लागेर ओ ओ ल हेर्नु ल। अनि यसको हामी चट्ट गरेर तिते पनि खाने, आज तिते पनि खाने भुटभाट सुप। ल बिचरा माया पनि लाग्यो के गर्नु, खानु पनि मन लाग्यो गाइस हो। ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु होला, नबिर्सिनु होला, माया गर्नु होला। कला दिदी धरान आएको छ, हेर्नु त कति राम्रो हेर्नु। ल भयो, ल भयो, आयो भाउजू पनि हाँस्छ। ल हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी है। म अब यहाँ बिपी क्याम्पमा बाबाको है त्यहाँ सर्जरीको कागज पुऱ्याउनुलाई बिहान 4:30 बजी म र मेरो श्रीमानज्यू आएर लाइन बसेको। फर्स्टमा नै हाम्रो लाइन रहेछ, किनभने पहिला हामी नआउँदा बिचरा हाम्रो मामाको छोरा दाजुले बिचरा गरिराख्नुहुन्थ्यो बिचरा। अनि दाइलाई पनि कति दुःख है। अनि हामी यहाँ छोरी ज्वाइँ आएको छौँ। अहिले भरे 9 बजीतिर डक्टर आउँछ। अब 8:30 बजीतिर बाउलाई दाजुलाई फोन गर्नु पर्यो। अनि बाबा र छेमा दाजु टेम्पूमा आउनुहोस् भनेर फोन गर्नु पर्यो गाइज। हेर्नु न यस्तै छ। मेरो श्रीमान पनि आउनु हुँदैछ पछाडि पछाडि है। कला दिदी धरानमा छ है। के गर्नु, आफ्नो आमा बाबालाई त माया गर्नुपर्छ नि है। आफ्नो जन्म दिने आमा बाबा भनेको त कहाँ पाइन्छ र, यतिखेर त हो नि है, दुख बिमारी हुँदा हेर्नुपर्ने होइन र गाइस हो। हाम्रो बिपी क्याम्प ए ल हाम्रो बिपी क्याम्प ए वा हाम्रो श्रीमानज्यू पनि जानुहुँदैछ। के गर्नु है, यस्तै छ। ए अब म यहाँ डुल्दैछु है। ल हामी अब यहाँ कति आएको एक हप्ता भयो बाबाको लागि क्षमाको लागि सेवा गर्नलाई है। बाबा आमालाई त प्रेम गर्नुपर्छ नि त होइन र, दुख बिमार हुँदा त बाबा आमा है। अनि गाइस हो। ल अब यहाँ चाहिँ काठमाडौँमा पानी परेको छैन, यहाँ त आज त छङ्गै भइरहेछ, योसम्म चाहिँ पानी परिरहेको थियो है। ए बिपी क्याम्प हेर्नु न, वा यस्तो राम्रो छ हेर्नु न। ल बिपी क्याम्प ए नयाँ घर बिल्डिङ बनिरहेछ तल बिपी क्याम्प। ल लाइक कमेन्ट सेयर माया गरिदिनु होला है। हाम्रो बिपी क्याम्प। ल ल अब अर्को भिडियोमा कला दिदी चाहिँ है धरान आएछ है। मेरो डेडीलाई यहाँ बिमारी भएको कारणले अब यहाँ गर्दैछ है। अब आज डक्टरलाई भेट्नु छ, सर्जरीको डक्टरलाई है। अब डक्टरले के भन्नुहुन्छ, बन्द थियो आज खुल्यो है। यस्तै छ, के गर्नु, बाबा आमाको माया लाग्छ है। ल सबैले माया गरिदिनु होला। कला दिदी धरान आएको छ है। ल कला दिदी धरान आएको छ। ल भरे अर्को भिडियोमा, bye bye. Hello good morning, शुभ बिहानी सबैलाई नमस्ते छ है। ए बिपी क्याम्पको बाहिर हेर्नु न, वा ए पर शिरीषको बोर्ड बिल्डिङ घरहरू छ। हामी चाहिँ फर्स्ट बिल्डिङ सेकेन्ड बिल्डिङमा छौँ। ए बिपी क्याम्प वा, हामी चाहिँ फर्स्ट सेकेन्ड थर्ड बिल्डिङमा छौँ जस्तो छ। ऊ पर चाहिँ हो, हामी फर्स्ट सेकेन्ड थर्ड बिल्डिङमा छौँ। ल बिपी क्याम्प हेर्नु न, वा ल हामी थर्ड बिल्डिङमा छौँ। ल है, बिपी क्याम्प दिदी कला दिदी धरान आएको छ है। अनि अघि राति नै हामी श्रीमान र म 4:30 बजी हिँडेको टिकट गर्नुलाई। यहाँ धेरै लाइनहरू बस्नु पर्दो रहेछ, त्यही भएर यहाँ चाहिँ हाम्रो चाहिँ फर्स्ट नम्बरमा आएछ। कला दिदी त आमामामा हिँड्नुमा त तगडा छ नि त हौ। अनि त्यही भएर अस्ति चाहिँ थर्डमा परेको थियो, आज चाहिँ फर्स्टमै परेछ। यी शिरीषको रुखहरू पनि छ। वा ल बिपी क्याम्प। ल सबैले माया गरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। वा हाम्रो बिपी क्याम्प। ल है, ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। हस् त, ल बाई बाई, अर्को भिडियोमा। हेलो हेलो गाइस हो, नमस्ते छ है सबैजनालाई है। अनि के भन्नु है, अब म यहाँ हाम्रो छेमाको छोरीको घरमा बिसन बहिनीकोमा र कुमारी बहिनीको घरमा म खाना खानु आएको छु, मेरो बहिनीको घरमा है। अनि भेनालाई पनि लिएर आउनु है दिदी भन्नुभएको थियो। अनि भेनालाई चाहिँ अलिक रुगामार्की ज्वरो आएर अस्ति क्याम्पमा हामी त्यहाँ बसेर चिसो लाग्यो होला। अनि यहाँ चाहिँ धरानमा चाहिँ बहुत गर्मी छ, अनि गर्मीले गरेर सबै ठाउँमा चाहिँ पङ्खा चल्दो रहेछ है। पङ्खाको चिसोले पनि होला होइन, खोकी रुगामार्की लागेको होला। अनि मलाई पनि अलिअलि अस्ति भेटेको थियो, तर मैले चाहिँ ज्वानोको झोल स्वाट्ट बनाएर पिइदिएको। अनि म त अनि हिँड्छु पनि खान्छु पनि, त्यो भएर मलाई चाहिँ अलिक निको भयो। अनि मेरो श्रीमानज्यूलाई अनि अलिक उकालोमा हिँड्नु सक्दैन पनि, बहिनीको घर त यहाँ नजिकै रहेछ, अनि अलिकति रहेछ उकालो, त्यही भएर बिचरा बहिनीहरूले चाहिँ भेनालाई घोडा दुख्छ भनेर होला नि बिचरा है, माया गरेको नि है। अनि त्यही भएर अनि अहिले छ्यामाले पनि ज्वाइँलाई खाना दिइसक्नुभयो, बाबालाई पनि दिइसक्नुभयो। अनि म चाहिँ यहाँ हाम्रो बहिनी कान्छी बिसानकोमा आएको छु। अनि बिचरा सानो बाबु चाहिँ स्कुल गएको छ, अहिले लिएर आउँछ है बिचरा है। अनि नानीहरू बुढाबुढीहरूलाई त प्रेम गर्नुपर्छ नि है। अनि त्यहाँदेखि ठुलो छोरा चाहिँ काठमाडौँमा हुनुहुन्छ, अनि ज्वाइँ चाहिँ विदेशमा हुनुहुन्छ है। यस्तै हो नि घरमा होइन, अनि यस्तै हो। अनि कला दिदी चाहिँ अब बुधबारको दिन चाहिँ काठमाडौँ प्रस्थान हुन्छ। म आएको चाहिँ यहाँ धेरै भयो। अनि म चाहिँ यहाँ आएको कारण चाहिँ मेरो ड्याडी, मेरो बाबा बिमारी भएर अस्ति भर्खर अपरेसन गरेर हामीले घरमा ल्याएको छौँ। अनि बहिनीहरूले अनि छेमाहरू अनि मामाको छोरा म ज्वाइँ भएर धेरै हामीले हेल्प गऱ्यौँ बाबालाई। धेरै धेरै धन्यवाद। हामी सबैलाई बाबाले पनि आशीर्वाद दिनुभएको छ, धन्यवाद। किनभने हामीले आमा बाबा होइन लाई प्रेम गर्नुपर्छ होइन र है। अनि बुढाबुढी बच्चाहरू त है बिचराहरू त हो नि, माया गर्नुपर्छ नि है। बाबा आमालाई प्रेम गर्नुपर्छ होइन र। अनि नानी बच्चाहरूलाई पनि प्रेम गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ है। ल त्यही भएर हामी बुधबार मेरो श्रीमान र म हामी काठमाडौँ प्रस्थान हुन्छौँ बुधबारको दिन है। यहाँ चाहिँ धेरै गर्मी भएर हेर्नु न, पहिला यहीँ धरानमै हुर्केर होइन पढेर धरानमा हुर्केको मान्छे यहाँ त गर्मी त सहन सकिनँ मैले त। अब काठमाडौँमा चिसोमा बस्ने बानी भएको कारणले होला है। अनि त्यही भएर यस्तै हो है। अनि अब हामी बुधबार मेरो श्रीमान र म काठमाडौँ जाँदैछु। अनि मेरो बहिनीहरूले खाना खानु डाकेर म आएको, भेनालाई पनि बोलाएको थियो, भेना चाहिँ घरमा बिमारी भएर आउनु भएन। अनि भेनाको पनि खाना मै खाने है, दिदीको खाना पनि मै खाने है।
हल्का रमाइलो। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। कला दिदीलाई कहाँ गयो भन्नुभयो होला, देख्नु भएको छैन है। कला दिदी धरान आएको छ है। ल माया गरिदिनु होला। हेलो गाइजहरू, नमस्ते छ। मैले भर्खर खाना खाइसकेँ है, अनि बहिनीको बरन्डामा बसेको। हेर्नु न कस्तो राम्रो माथि डाँडा है, कस्तो राम्रो। हेर्नु न मेरो बहिनीले कस्तो राम्रो राम्रो फुलहरू रोपेको रहेछ है। हजुरहरूलाई म देखाउँछु है, कस्तो मिठो है। चोचेको मासु, सुँगुरको मासु है, ग्रेभी बनाएर कस्तो मिठो है। अनि कालो दाल है, अनि मैले पिरो गुन्द्रुकको झोल पनि बनाउनु भनेको थिएँ, त्यो पनि बनाउनु भएछ। अनि त्यहाँदेखि टमाटरको अचारमा प्याज हालेको, वा कस्तो मिठो कि त धेरै भात खाइनँ मैले। आमामामा हेर्नु त, कला दिदी धरानमा आएर त मोटाएको पो छ। ल मेरो बहिनीको कस्तो राम्रो घर है, अनि यहाँ कस्तो राम्रो होइन फुलहरू होइन कलेक्सन गरेको, कस्तो राम्रो राम्रो प्लान्टहरू है सजाएको। म चाहिँ जहाँ गए पनि हजुरहरूलाई थाहा छ नि है, कला दिदीलाई जहाँ गए पनि फुलहरू मनपर्छ, हजुरहरूलाई पनि मलाई पनि है। म मेरो बहिनीको हेर्नु कस्तो राम्रो राम्रो फुलहरू प्लान्टहरू रोप्नु भएको रहेछ, म देखाउँछु है हजुरहरूलाई। ए ए स्नेक प्लान्ट, ए वा हेर्नुहोस् न, ए कस्तो राम्रो हेर्नु न, वा ए मलाई त मनपर्छ यस्तो घरमा सजाएको है। वा यो प्लान्ट हेर्नु त कस्तो राम्रो, वा ब्युटिफुल हेर्नु त, वा कस्तो ब्युटिफुल हेर्नु त, वा। अनि यहाँ बस्ने बरन्डा कुर्सी हेर्नु न, वा कस्तो राम्रो क्या, वा कस्तो आनन्द हेर्नु न, वा माथि डाँडा छ है, वा रुखहरू छ हेर्नु न कस्तो राम्रो। अब यहाँ हामी कान्छी बहिनीकोमा है, बिसन बहिनी कान्छीकोमा आएर खाना खाएको, वा। अब फेरि कुमारी बहिनीकोमा गएर पनि खानुपर्ने। अब कला दिदी त है अब होइन, बहिनीहरूको मायै माया है। बिचरा भेना किन नल्याउनु भएको भन्छ क्या बिचरा। अब भेनालाई उकालो हिँड्नु सक्दैन है, अनि अलिकति रुगामार्की ज्वरो पनि छ, त्यही भएर नल्याएको है। वा कला दिदी पूजाबार काठमाडौँ प्रस्थान हुन्छ है, आउँछ। ल सबैजनाले माया लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला कला दिदीलाई है। वा ब्युटिफुल। ल राख्छु ल, हस् त भरे अर्को भिडियोमा माथि बहिनीकोमा पनि गएर भेट्नुपर्छ है। हेलो गाइज हो, नमस्ते। अनि म यहाँ बहिनीको घर, ठुलीको घर जाँदैछु है। ल यसरी ठुलीको घर जाँदैछु। कान्छी बहिनीको घरमा अघि गएर खानासाना खाएर मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद छ मेरो बहिनीलाई है। अनि म ठुलीको घर जाँदैछु है। दिदीबहिनी भनेको है प्रेममा जिउनुपर्छ है।
दिदीबहिनी भनेको माया गर्नुपर्छ है, बाबा आमालाई पनि प्रेम गर्नुपर्छ है, सबैजनालाई छोराछोरीहरूलाई सबैलाई प्रेम गर्नुपर्छ है। हो कस्तो राम्रो हेर्नु त धरान बजार, माथि धरान बजार त हो नि है। ऊ हेर्नुहोस् त, वा धरान बजार कस्तो राति त रमाइलो देख्छ होला है। आमामामा ए गाइजो हेर्नु त माथि डाँडामा बसेर मैले आमामामा ओ धरान बजार देख्नुभयो, वा ब्युटिफुल। हेर्नु त वा ऊ माथि डाँडा ऊ हरियाली, वा ब्युटिफुल। हेर्नु त आमामा राति त झिलिमिली। ल ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। हो धरान, हाम्रो धरान है। वाह ऊ माथि डाँडा, वाह। ल
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ। मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ।
मोहनी लाग्ला है गाउँलेको बोलीले।
हेलो गुड मर्निङ। अझै पनि म बहिनीकोमा छु। ए हेर्नुहोस् त हाम्रो बहिनीले क्रेटमा यसरी सिमरायो रोप्नु भएको छ। यी हेर्नुहोस् त सिमरायो, वा हेर्नु त। यी हामीले नगरेको चिज के हुन्छ र, होइन र गाइचो। यी हेर्नु त यसरी सिमरायो यसरी रोप्दा पनि हुने रहेछ। अब म काठमाडौँमा गएर यसरी रोप्नु पर्यो। हेर्नु त वा कस्तो ब्युटिफुल। हेर्नु त बहिनीले यसरी सिमरायो, हेर्नु त यसरी गऱ्यो भने त अर्ग्यानिक भयो नि त है गाइचो। यी हेर्नुहोस् त, अनि घरमा यसरी हामीले अर्ग्यानिक खायौँ भने त स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। यी वा हेर्नु न यहाँ धारा चटक्क परेको, वा हेर्नु न मुन्ताना, वा यी अकबरे खोर्सानी, हाम्रो धरानको अकबरे हेर्नु त वा ब्युटिफुल। हेर्नु त वा। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल म पनि काठमाडौँमा गएर यसरी सिमरायो रोप्नु पर्यो वा। ल भरे अर्को भिडियोमा बाबा।
गाउँघरैमा कमाउँछ विदेशी धन चाहिँदैन। मैले त मन पो हेरेको जागिरी लौरे चाहिँदैन। सबै किन्छ पैसाले यो माया किन्न पाइँदैन। सबै किन्छ पैसाले यो माया किन्न पाइँदैन। जाम न हो ड्राइभर दाइ स्टेरिङ घुमाउँदै, दुई दिनको जिन्दगी पिरती लगाउँदै।
हेलो नमस्ते छ है गाइचो। अब म बहिनीको घरबाट वा हेर्नु त इन्डोर प्लान्टहरू कस्तो राम्रो है, ब्युटिफुल है यहाँ सबै है। अनि हेर्नु न वा मलाई त कस्तो मनपर्छ नि हो वा है, यस्तो छ। अब यताबाट अनि आज यस्तो गरेर म अब घर जान आँटेको। वा हेर्नु त कस्तो हाम्रो धरान वा है। पर चाहिँ सदन स्कुल पर्छ गाइचो, माथि डाँडा है। अनि हेर्नुहोस् त वा सुन्दरता कति राम्रो हाम्रो धरान है। वा सुन्नु भएको होला धरान धनकुटा है भन्ने सुन्नु भएको होला है। हेर्नु त वा, कस्तो ब्युटिफुल वा धरान है। टक्क अनि यहाँ बहिनीहरूको तल टक्क बारी छ है। अनि त अर्को पालि आउँदा त चोचेको मासु छररररररर पोलेर हामी यहाँ खाने। कान्छी बहिनी, ठुली बहिनी, म, मेरो श्रीमान है, अनि सबै हामी परिवार भेला भएर हामी तिहारपछि फेरि पनि हामी धरान आउँछौँ अनि चोचेको मासु पोलेर खाएको देखाउँछु ल। हेर्नु त वा, कला दिदी कहाँ छ? कला दिदी धरानमा पो छ त, थाहा छ? कला दिदी अब बुधबार काठमाडौँ सरर काठमाडौँ आउँछ। वा हेर्नु त हाम्रो धरान, हेर्नुहोस् त वा, आमामामा सरर हाम्रो धरान, ब्युटिफुल वा। लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। अब बहिनीकोबाट म होइन चियाहरू पनि खाएँ, खाजाहरू खाएँ, चिकन मोमो खाएँ, कान्छी बहिनीकोमा भात, चोचेको मासु सबै बहिनीहरूले दिनुभयो। धेरै धेरै धन्यवाद है। म त फेरि पनि अहिले मलाई घर जानु मनै परेको छैन क्या, घरबाट चाहिँ फोन आएकै आएको छ, बाबाले पनि गरिरहेछ, छेमाले पनि बोलिरहेछ है, श्रीमानले पनि है। मलाई त कस्तो यहीँ बसौँ बसौँ क्या, राति झन् कस्तो रमाइलो देख्छ होला है। वा अनि भोलि पर्सि आउँदाखेरि छरर चोचेको मासु टक्क खाँदा कस्तो होला है। वा आफै सोच्नुहोस् त, धरानमा चोचेको मासु है पोलेर खाँदा कस्तो मिठो हुन्छ। वा ल अब यहाँबाट म जानेछु है। हेर्नु त मेरो बहिनीको कस्तो राम्रो राम्रो प्लान्टहरू है, मैले काठमाडौँ लिएर आउँदैछु है। बहिनीलाई धेरै धेरै धन्यवाद। मेरो बहिनीहरू, दिदीबहिनीको सम्बन्ध कस्तो हुन्छ भनेर हजुरहरूलाई पनि थाहा होला है। दिदीबहिनीको सम्बन्ध कति माया हुन्छ है, कति प्रेम हुन्छ है होइन। अनि बाबा आमाको पनि कति प्रेम हुन्छ है, त्यस्तै हो। हेर्नु त आमा, ल सबैजनालाई कला दिदी धरानमा पो छ है। कला दिदी अब बुधबारको दिन काठमाडौँ आउँछ। अनि सबैजना कला दिदीको है युट्युब च्यानलमा गएर सर्च गरेर हेर्नु होला है। मेरो युट्युब च्यानलमा गएर सर्च गरेर हेरिदिनु होला। मेरो नाम कला सुनुवार। अनि सबैजनाले मलाई माया गरिदिनु होला है। ल माया माया। हेलो गाइज हो, साथी हो, अब यस्तै हो कला दिदी है, फुलको चाहिँ भोगी हो, थाहा छ होइन। दिदीबहिनीको माया भनेको कस्तो प्रेम हुन्छ है। अनि बाबा आमाको, मेरो बहिनीहरू दुईजना हुनुहुन्छ, ठुली र माइली। यी दिनभरि है आमा रमाइलो गरेर फुलको यी प्लान्टहरू यति राम्रो राम्रो छ। कला दिदी धरानमा छ है, काठमाडौँ बुधबार आउँदैछ। अनि यो सबै हजुरहरूलाई म देखाउँछु। ल लाइक कमेन्ट सेयर माया गरिदिनु होला है। ल बाई। ल ल ल। हेलो गाइज, नमस्ते छ। यी हाम्रो धरानको माइती घरको अगाडिको बाटो गाइज। यी हेर्नुहोस् त, वा ए हाम्रो यो कालो गेट हो है। ऊ पर हाम्रो मेडिकलको भाइको घर हो, पर हाम्रो अनि यता काकाको घर, अनि उता मामाको, अनि पर हाम्रो मेडिकल भाइको है। वाह क्या ए हेर्नुहोस् त, वाह ए हाम्रो धरानको माइती घरको बाटो, मङ्गलबारे जाने बाटो। ए हाम्रो यहाँनिर कुकुर पनि हिँड्दैछ। ए पर हाम्रो मङ्गलबारे जाने बाटो। ए वाह, यताबाट म जाँदैछु। अघि मङ्गलबारे एक चक्कर लाएर आएको है। ल, अनि यहाँबाट सिधै गयो भने अलिक परबाट छिर्यो भने मङ्गलबारे। ल, अब म फर्केँ। ए ल, लाइक कमेन्ट सेयर माया गरिदिनु होला। यो चाहिँ हाम्रो झिलिली बत्ती बलेको हाम्रो मामाको घर, पर उता हाम्रो काकाको घर, अनि ऊ यो ठुलो बत्ती बलेको कालो गेट चाहिँ मेरो माइती घर हो। अनि ऊ त्यो रोडको चाहिँ हाई रोड हो। वाह, यो रातिको सिन। इ वाह, ल अब म ल लाइक कमेन्ट सेयर माया गरिदिनु होला। बाई। वाह, हाम्रो माइती घरको मङ्गलबारे जाने बाटो। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। बाई, अर्को भिडियोमा। गुड मर्निङ, शुभ बिहानी। म अब यहाँ गेटबाट निस्केर मङ्गलबारे जाँदैछु है। मेरो श्रीमान पर पुगिसक्यो है। हाम्रो घरको माइती घरको बाटो जाँदैछु कला दिदी है। यहाँ हाम्रो मामा छेमा अनि हाम्रो मेडिकलको भाइको है दिपेनको घर, अनि पर दिदीहरूको घर है, अनि काकाहरूको घर पर है। यो चाहिँ हाम्रो माइती घरको बाटोमा म जाँदैछु। हाम्रो दिपेन भाइको घर आइपुग्यो। हाम्रो पर मेडिकल भाइको है हस्पिटलमा धेरै सहायता गर्नुभयो दबाई पानीमा, धेरै धेरै धन्यवाद दिपेन भाइलाई है। अब म मङ्गलबारे जाँदैछु है। गाइस हो, यस्तै छ। भोलि कला दिदी धरानबाट काठमाडौँतर्फ आउँदैछु। हजुरहरूले कला दिदी कहाँ गयो होला भन्नुभयो होला है। कला दिदी त धरानमा पो छ। अनि भोलि बिहानको गाडी छ है। ल, मङ्गलबारे जाने बाटो ठुलो हाई रोड आयो। यी हेर्नुहोस् यी। अनि हजुरहरूलाई अहिले म मेरो माइती घर जाने हाई रोड पनि देखाउँछु हजुरहरूलाई। ल ए मेरो श्रीमान त पर पुग्नु भएछ बर। ल हामी मङ्गलबारे बजार जाँदैछु गाइस हो। ल सबैजनालाई गुड मर्निङ छ अनि नमस्ते छ है। ल ए वा मङ्गलबारे जाने बाटो। ल है, लाइक कमेन्ट सेयर गरिदिनु होला है सबैजनाले है। ल भरे अर्को भिडियोमा आउँछु ल। ल bye.
यति रातिको थुक्पा खानु पनि पाइएन है।
Hello guys, good morning है, शुभ बिहानी। हामी मङ्गलबारेबाट सामान किनेर हामी फर्किँदैछौँ श्रीमानज्यू र म।
यहाँबाट बायाँ।
अनि यहाँबाट हामी सफारीमा सारा हेर्नुहोस् त, ए हामी सफारीमा, ए हाम्रो घर जाने बाटो, ए सफारीमा, ए वा ए त्यो परको कालो गेटमा है, परको कालो गेटमा अलिक अगाडि।
भोलि ऊ त्यो कालो गेट।
ओ वा ल आइपुग्यो, ल धन्यवाद, ल ल धन्यवाद।
ल भयो।
हामी आइपुग्यौँ घर सफारीमा मङ्गलबारेबाट। ऊ गाइस लाइक कमेन्ट सेयर माया गरिदिनु होला कला दिदीलाई है। ल हेलो गुड मर्निङ है, म खाना खाँदैछु। मेरो श्रीमानले खाइसक्नुभयो, बाबा सबैले खाइसक्नुभयो, म मात्रै सोचेकोमा छु। अनि मैले कुपिन्डोको अचार कलेसोमा कोरेर छोप हालेर है, अनि दाल म त दाल आफ्नो पिउँछु खोर्सानी अगाडि। म चाहिँ धरान आएर मोटाएको छु है दाइचो। भोलि चाहिँ म काठमाडौँ प्रस्थान हुन्छु, मेरो श्रीमानज्यू र म। बाबाहरूले अघि खाना खाइसक्नुभयो, छेमाहरूले, मेरो श्रीमानज्यूले। म चाहिँ काम गर्दै काठमाडौँ लानुको लागि मासु भुट्दैछु। अनि मासुहरू सबै भुटेर पङ्खामा सेलाउनु पर्यो है। म चाहिँ भोलि जान्छु भनेर भात चाहिँ मासु चाहिँ खाँदिनँ है, तरकारी खानु पर्यो। चोटेको मासु वा खराएको नि मैले। कस्तो गर्मी छ हौ धरान त। धरानमा खेली हुर्की है भएको मान्छे काठमाडौँ बस्ने बानी भएर यहाँ त मेरो श्रीमानज्यू र म त सकिनँ। बाबाहरूले सबैजनाले कोट्टापछि फेन लाउँदछ, हामी त बिमार भएर है श्रीमान र म काठमाडौँमा त जाडो सुरु भयो है होला।
हिजो मेरो बुढाले बाबाहरूको बारीको अगबरे खोर्सानी टिप्नु भएछ, पुरा पिरो क्या पोहोरको अरे। डल्ले पनि आज मङ्गलबारेमा शुक्रबार र शनिबार हटिया लाग्ने रहेछ। अनि यसपालि चाहिँ बोइमा नहाल्ने अरे मेरो श्रीमानज्यूले, सुकाएर पुरा सुकाएर सुकुटी बनाएर खाने अरे क्या खोर्सानी। बोइमा हालेको ग्यास्ट्रिक भयो भन्नुहुँदै थियो, मैले हुन्छ भने नि। हजुरहरूलाई मेरो कला दिदी कहाँ जानुभयो भन्नुभयो है, म त धरानमा पो छु नि त्यहाँ। ल भात खाइसकेँ है, मासु पनि पकाउँदैछु। अनि अर्को भिडियोमा है सबैजनालाई माया माया छ ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। भरे अर्को भिडियोमा हेर्नु न, माइती आएको त हेर्नु न म मोटाएको। हेलो गुड मर्निङ, नमस्ते छ है। कला दिदी भाँडा मस्काउँदैछ है होइन, यस्तै छ। वा म काठमाडौँ लानुको लागि के बनाउँदैछु। अनि हेर्नु त मेरो बाबाको बाबा आमाले दिनुभएको हेर्नु त उहिलेको थाल कस्तो राम्रो हुन्छ है, गरम न गरम। मेरो बाजे बोजूले दिनुभएको बाबालाई है, अंशमा परेको भन्थ्यो है, थुप्रै छ। यो चाहिँ बाबाले खानुहुन्छ, यो बाजेले दिएको हेर्नु त, बाजे बोजूले उहिलेको हेर्नु न, आमामा कस्तो गरम छ। अनि हेर्नु न, अनि यो बटुको हेर्नु न, वा कस्तो हुन्छ है उहिलेको, कति राम्रो हेर्नु न, चिल्लै। यहाँ चाहिँ मेरो बाबाले दाल यति खानुहुन्छ, कहिले कहिले लोकल कुखुराको सुप खानुहुन्छ यहाँ है। अनि काँसाको हेर्नु न उहिलेको बटुकोहरू कस्तो राम्रो हुन्छ है। यसमा चाहिँ मेरो बाबाले लोकल कुखुरा काटेको बेलामा यहाँ सुप मजाले खानुहुन्छ है। यस्तोहरू थुप्रो छ उहिलेको होइन, बाजे बोजूले दिनुभएको काँसाको बटुकोहरू उहिले उहिलेको भाँडाहरू थुप्रो छ क्या। अनि मेरो मम्मीले भन्नुहुन्थ्यो है, आमाले भन्नुहुन्थ्यो, छोरीहरू कहिले पनि पाहुना हुँदैन भन्नुहुन्थ्यो। हो नि है, छोरीहरू कहिले पाहुना हुन्छ, छोरीचेलीहरू कहिले पाहुना हुँदैन भन्नुहुन्थ्यो क्या मेरो मम्मीले है। अनि यस्तै हो, भाँडाकुँडा मुस्काउँदैछु। कला दिदी त धरानमा पो त छ त, भोलि त काठमाडौँ आउँदैछ है। बहिनीहरूले दिएको फुलहरू है, अनि विभिन्न किसिमको यो प्लान्टहरू पनि म लाँदैछु है, सबै कुराहरू म लाँदैछु। अनि भोलि म काठमाडौँ पुगेपछि हजुरहरूलाई फोनमा र भिडियो कल गरेर म देखाउँछु। कला दिदी त काठमाडौँबाट आएर धरानमा पो छ त। अनि होइन, अनि मेरो ड्याडी बिमारी हुनु भएर मेरो बाबाको अपरेसन राम्रो भयो, धन्यवाद। असल डक्टर चुनिदिनु भयो, धन्यवाद है। अनि भोलि बाबालाई त्यहाँ दाजुले, हाम्रो ठुलो दाजुले पनि धेरै सहयोग गर्नुभयो यताउति। मेरो श्रीमान, म, छेमा अनि बहिनीहरू हामी सबैले बाबाको सेवा गऱ्यौँ। धेरै धेरै धन्यवाद, आशीर्वाद बाबाहरूको, बाबा आमाको आशीर्वाद त थाप्नुपर्छ नि होइन र। ल अब कला दिदीले भोलि काठमाडौँ आएपछि मेरो बहिनीले दिएको इन्डोर प्लान्टहरू अनि मेरो घरको इन्डोर प्लान्टहरू, माइतीको प्लान्टहरू है, सबै कुराहरू म देखाउँछु है। अहिले मेरोमा देवर बाबु आएको जस्तै छ है, बडाको छोरा। अब भेट्नु पर्यो, हामीलाई भेट्नु आएको है। ल भरे म अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। हेलो गाइस, गुड मर्निङ, नमस्ते। मैले हेर्नु न यो काठमाडौँ लानुको लागि जाँते, कलेजो है, मुटु सुँगुरको, अनि त्यहाँदेखि फिल्लाको अलिकता मासु है, मेरो श्रीमानज्यूले बिचरा खाने अरे भनेर हेर्नु त सुँगुरको मुटु अनि कलेजो, बेसी मुटु छ, अनि फिल्ला पनि है। अनि यहाँ यसो मेरो श्रीमानज्यूले यहाँ खाने भन्नुहुँदै थियो बिचरा है। अनि अब भ्याएन खानु, अनि त्यहाँदेखि आज यसरी है कराईमा यसरी बफाएर काठमाडौँमा यो चोचेको है, यो हेर्नु त वा फिल्लाको मासु छ अनि कलेजो अनि लिभर चाहिँ अलिक बेसी छ। अनि के के हो के के हो है बिचरा मेरो श्रीमानज्यूले अब धरान आउँदाखेरि खानु मन लाग्छ, अनि यहाँ पनि खाएको है, घरमा पनि खाएको है, माइतीमा पनि, अनि यो पनि काठमाडौँमा लगेर वा खाने रे है वा हेर्नु त। अनि मैले चोचेको मासु पनि सकिसकेँ। यो चाहिँ किडनीहरू, अनि किडनी बेसी छ, अनि लिभर अनि फिलाको मासु हो के के हो बिचरा मेरो श्रीमानलाई खानु मन लाग्यो अरे। हुनु त यहाँ घरमा पनि मेरो माइतीमा पनि खाएको, अनि अझै पनि लाने भनेर आज ल्याएको। अनि यो चाहिँ चोचेको मासु वा धरानको कालो सुँगुरको मासुको चोचे वा ब्युटिफुल है। लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला ल है। हेलो गाइज, हामी भानुचोक जाँदैछौँ सिटी सफारीमा, मेरो श्रीमान र म है। त्यहाँ अलिकता एउटा सामान किन्नु पर्यो भनेर अनि यही सफारीमै हामी फर्किने, भाइको सफारीमै फर्किने, सफारीमै जाने, सफारीमै आउने। ए अनि हामी जाँदैछु भानुचोक। ल अब हामी जाँदैछौँ भानुचोक। हेर्नु न सफारी चढ्नु त मजा पो आउँदो रहेछ गाई छो। ए खाली आएको रहेछ घरबाट, अनि भाइलाई यसो रोकेर चढेको। अनि भाइले चाहिँ बेसरी यहाँ स्पिड हान्दैछ र बिस्तारो जाउँ है भाइ भनेको नि। ल भाइ हामी मात्रै जाने, हिँड न रिजर्भ हामी मात्रै, कस्तो मान्छे लगेको। यहाँ भाइले मान्छे टिप्दै रहेछ, अनि मैले जाउँ न हामी मात्रै रिजर्भमा भनेको नि। ओहो ल सिटी सफारीमा हेर्नु कस्तो मजा आएको।
तल्ली तलको रोड चाहिँ खत्तम रहेछ है यो रोड।
ए मेरो श्रीमान र म जाँदैछु। यस्तै हुन्छ। श्रीमान र म जाँदैछु, हामी जाँदैछु है। भानुचोक आउने बेलामा फेरि पनि है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल अर्को video. Hello guys, good morning है। खाजा खानुभयो होला है। अब म एकछिन तल दिदी दाजुको घरमा, मामाको घर जानु आँटेको छु गाइस हो है। ल म यहाँ मेरो माइती घरको अगाडिको बाटोमा यहाँ छु। अनि हेर्नु त म बारे बाटो, वा यो कालो गेट चाहिँ मेरो माइती घरको गेट हो। ऊ पर हाम्रो भाइको घर, माथि मेडिकल भाइको घर, अनि ऊ त्यहाँ हाम्रो मामाको घर, यता काकाको घर है। यी मङ्गलबारे जाने बाटो गाइस। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। मेरो माइती घरको पिच बाटो, ए वा ए गार्डन। ल अब यी हाई रोड निस्किन्छ। म मेरो दिदीको घर, मामाको घर, दाजुको घर जाँदैछु। तल बगैँचा टोल नजिकै हो है। अब म बाटो क्रस गर्छु है। म जाँदैछु। सिटी सफारी पनि आउँदैछ। म दिदीको घर जाँदैछु। हेर्नु न धरान त कस्तो गर्मी छ नि है। भोलि म काठमाडौँ आउँदैछु गाइस हो, दिदीबहिनी हो, दाजुभाइ हो। वा सिधुलीबाट पनि गाडी आइसकेछ, काठमाडौँबाट पनि आइसकेछ है। अब म मामाको घर जाने रोडतर्फबाट, पिचबाट, हाई रोडबाट भित्र पस्दैछु। वा यहाँ कफी हाउस पनि रहेछ। वा ए वा हाम्रो मामाको घर जाने बाटो, अनि मेरो श्रीमानज्यूको पनि बडाको घर जाने बाटो है। वा ए हेर्नुहोस् त कला दिदी जाँदैछ। भानुचोक पनि पुगेर आयौँ सरर है, सिटी सफारीमा है। श्रीमानको घोडा दुख्छ नि त, बिचरा हिँड्नु सक्नुहुन्न। अनि हामी सुई गएर सरर एक दुईवटा सामान किनेर हामी फर्किहालेको गाइस। वाह कला दिदी हेर्नु न। अब म मामाको घर आइपुग्नु आँट्यो है। हजुरहरूलाई म मामाको घरको गार्डनहरू पनि देखाउँछु है। ल कला दिदीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला है। ल अब कला दिदी धरानमा पो छ त। अब भोलि कला दिदी है काठमाडौँ आउँदैछ है। अनि हजुरहरूले मलाई है लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल अब म मेरो मामा घर जाने बाटो फेरि पनि म देखाउँछु है। ल अब यहाँ वा ब्युटिफुल ओ पर हो है, आइपुग्नु आँट्यो। त्यो रातो छाना भएको घर हो है। अनि यो चाहिँ भित्र गोरेटो हो हैन। ल माथि पिच छ। अब दाजुहरूको पनि बिस्तारै पिचहरू हुन्छ। ऊ त्यो रातो घर देख्नुभयो, मेरो मामाको घर। तल पनि छ। वा ए हेर्नु न, ए रुखले छेलेको छ। यो सबै बगैँचाहरू हो मामाहरूको। वा ल अब म राख्छु है पापाहरूको भिडियोमा। ल अब म मामाको घरभित्र पस्छु, अब गेट खङलङ्गै गर्छु है। ल राख्छु। अनि तल चाहिँ क्याम्प गेट हो है। ल अब म गेटमा पसेँ, पस्ने आँटेँ। ल लाइक कमेन्ट सेयर माया गरिदिनु होला है। ल अब मामा घर म पस्न हालेको दाजु दिदीहरूलाई भेट्नका लागि। ल लाइक कमेन्ट सेयर माया गरिदिनु होला है। ल बाबा भरे अर्को। हेलो गुड मर्निङ छ, शुभ बिहान। हामी धरानबाट काठमाडौँ आउँदैछौँ अनि यस्तो खाजा खाने ठाउँमा रोकेको त ओ आमामामा कछुवा त तिनवटा पो रहेछ। वा ब्युटिफुल, हेर्नु न कछुवा, आमामामा तिनवटा पो रहेछ। कहाँ लुक्यो? वा ऊ हेर्नुहोस् त कछुवा। ऊ एउटा यहाँ रहेछ, तिनवटा रहेछ। एउटा कहाँ लुक्यो? ऊ तल देख्नुभयो? ल वा कछुवा कछुवा। यहाँ पनि एउटा कछुवा। ए वा एउटा यहाँ छ है, हिँड्दैछ। एउटा हेर्नु न आँखा देखाएको, हिँड्दैछ हिँड्दैछ। आमामामा ल देख्नुभयो? ए ल कस्तो मजाले। ल तिनवटा रहेछ। वा ए ए हिँड्दैछ कछुवा कछुवा। ल खाजा खाने ठाउँमा रोकेको। ल ए वा ब्युटिफुल। ल लाइक कमेन्ट सेयर गरिदिनु होला। है हाम्रो खाजा खाने ठाउँमा यहाँ सानो पानीको उसमा हात धुनु आएको त यसो हेरेको के होला भनेको त कछुवा पो रहेछ। हेर्नु न तिनवटा। वा ल कस्तो राम्रो, ल कति राम्रो ब्युटिफुल। ल अब गाडी हिँड्नु आँट्यो है गाइछु। वा हेर्नु न यहाँ घाँटी टन्काएको कछुवाले गाइछु। वा यस्तो पो हुँदो रहेछ। हेर्नु न यी कछुवा त होला नि। वा लुक्यो, एउटा वा लुक्यो गाइचहरू गाइचो कछुवा। ल लुक्यो। ल ल ऊ तिनवटा रहेछ। ए वा हेर्नु न घाँटी लुकाएको। ल ल लाइक कमेन्ट गरिदिनु होला। ल को कोलाई चाहिँ कछुवा मनपर्छ गाइजो। ल तिनवटा रहेछ। ल ओ यो घाँटी टन्काउँदैछ गाइजो। ल को कोलाई कछुवा मनपर्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। वा ल हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। कला दिदी हिजो बेलुका धरानबाट काठमाडौँ आइपुग्यो गाइस हो। ए आउने बित्तिकै ए कुखुराको चारो सकिएछ है, यस्तै हुन्छ। रोड हेर्नु न, ए वा के गर्नु गाइस हो, यस्तै छ। कला दिदी एकछिन पनि बस्न सक्दैन, के गर्नु है। धरान साह्रो गर्मी भएर पानी परेर है, हिजो बेलुका 4:30 बजी कि 5 बजी हामी आइपुग्यौँ है हाम्रो दुर्गा भाइको गाडीमा। अनि बाबु हामी सबैजना राम्रोसँग नै सबैजना हाम्रो यात्रा सफल भयो है। अनि हजुरहरूले कला दिदी कहाँ गयो भन्नुभयो होला, कला दिदी धरानबाट आइसक्यो। अनि आउने बित्तिकै पनि हेर्नु न यहाँ बिहान उठ्यो है, अनि मेरो श्रीमानलाई ज्वरो आएको जस्तो भयो, धरानदेखि नै थियो बिचरा है। अनि उहाँलाई दबाई सबाईहरू के केहरू लिनु आएँ। अनि अब आएर यो दबाईले भएन भने हस्पिटल लानु पर्ला, के गर्नु। अनि कुखुराको चारो पनि सकेछ, ए यसरी हिँडिराखेको छु। एक चक्कर लगाएँ श्रीमानज्यूलाई खोले सोले ज्वानो हालेर पकाएर खुवाएर अनि दबाईहरू किनेर अनि साँझबाट अलिक पर चारो कुखुराको चारो बोकेर गइरहेछु है। ए अनि भरे म तपाईँहरूलाई धरानबाट मैले ल्याएको है, मेरो बहिनीले दिएको इन्डोर प्लान्टहरू म देखाउँछु है। ल लाइक कमेन्ट फलो गरिदिनु होला, माया गरिदिनु होला है गाइछु। ल अब अर्को भिडियोमा म विशाल चोक आइपुग्नु आँटेँ है। ल अनि अब त्यहाँ म राणा सरकोमा पनि गएर पानी सकेछ, अब त्यहाँ पानी पनि अर्डर गर्छु, निस्किनु पर्यो है। ल ए विशाल चोक पनि आइपुग्यो गाइस हो। ल ल लाइक कमेन्ट सेयर गरिदिनु होला, फलो गरिदिनु होला, माया गरिदिनु होला कला दिदीलाई है। ल ल राख्छु है, अब भरे अर्को भिडियोमा है। ल सबैलाई माया माया, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल ल हेलो गाइस, यहाँ दसैँको लागि हेर्नु न यहाँ, ल दसैँको लागि अरे यहाँ भाइहरूले भोलि काट्ने अरे। ए अनि कुकुरी कहाँ पनि दसैँको लागि अरे, यहाँ तल पनि छ। ए कुकुरी कहाँ दसैँको लागि, ए यहाँ पनि दसैँको लागि ल्याएको अरे यहाँ भाइहरूले बिचराहरूलाई। यहाँ भाले एउटा भाले चाहिँ हामीले लग्यौँ श्रीमान र म सुप खाने भनेर। वा ल यो चाहिँ भोलि काट्ने अरे। ल गाइजो ल बिचरा।